जो सम्पूर्ण संकाय अन्तर्गतको आफ्नो सेमेस्टरको टपर पनि हुनुहुन्छ। निरन्तर संकायका कार्यक्रमहरूमा आफ्नो सेमेस्टरमा यसअघि टप गरिसक्नु भएको छ र निकै नै ऊर्जाशील र निकै नै ट्यालेन्टेड स्टुडेन्ट मिस्टर नरेश राज भट्टज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
थाहा छैन किन छुटिए साथहरू, थाहा छैन किन छुटिए साथहरू, समयले चट्याङ पार्दा पुरा भएनन् बातहरू, समयले चट्याङ पार्दा पुरा भएनन् बातहरू। केएमसीबाट टाढा जाने रहर कसलाई थियो र, केएमसीबाट टाढा जाने रहर कसलाई थियो र, तैपनि व्यर्थै बिदाई गर्न अगाडि बढे यी निर्दोष हातहरू, तैपनि व्यर्थै बिदाई गर्न अगाडि बढे यी निर्दोष हातहरू। धन्यवाद उद्घोषकज्यू, साथै यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण आदरणीय गुरुवर्गज्यू, अभिभावक तथा यहाँ उपस्थित अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्यारा विद्यार्थी साथीहरू, आजको यो खुसी अनि दुःखको विशेष क्षणमा हाल आठौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएकोमा मलाई मेरा मनका भावनाहरू व्यक्त गर्नको लागि यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा स्वतन्त्र विद्यार्थी युनियनको सम्पूर्ण टिम र कैलाली बहुमुखी क्याम्पसप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज यो मञ्चमा उभिँदा मन एकातिर खुसीले भरिएको छ भने अर्कोतिर छुट्टिने बिदाले मन भारी भएको छ। जीवनको एक अत्यन्तै अमूल्य र अविस्मरणीय समय बिताएको कैलाली मल्टिपल क्याम्पस केवल पढाइ हुने संस्था मात्र बनेन, यो हाम्रो सपनाहरूलाई सुनौलो भविष्यतर्फ डोर्याउने सपनाको आँगन बन्यो, असफलतासँग लड्न सिकाउने सङ्घर्षको पाठशाला बन्यो अनि असल, जिम्मेवार र संवेदनशील मान्छे बन्न प्रेरणा दिने आत्मीय परिवार बन्यो। कैलाली मल्टिपल क्याम्पसको यो ब्युटिफुल एन्ड पिसफुल इन्भाइरोमेन्टमा मलाई मिठो ज्ञान दिनुहुने, साथै बेला बेला माया, हौसला, प्रेरणा र साथ सहयोग गर्नुहुने र मेरो लागि त एउटा अभिभावक जस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा कैलाली मल्टिपल क्याम्पसमा अध्यापन गराउनु हुने सम्पूर्ण सर म्यामहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा म जहाँ भए पनि कैलाली मल्टिपल क्याम्पस र फार वेस्टर्न युनिभर्सिटीको नाम गर्वका साथ सुनाउने प्रयास गर्नेछु। जब म कैलाली मल्टिपल क्याम्पसमा पढ्न आएँ, मलाई सुरुमा नै लागेको थियो I am not here for forever, म सधैँको लागि यहाँ छैन, जति समय छ मसँग लिमिटेड टाइम छ र यो समयमा मैले कैलाली मल्टिपल क्याम्पसको लागि के योगदान गर्न सक्छु र विशेष गरी मेरो लक्ष्य भनेको अब आउने पुस्तालाई के कुरा हस्तान्तरण गर्ने, अब आउने पुस्ताले मबाट के सिक्ने भन्ने उद्देश्य थियो। र यदि मैले कसैलाई इन्सपायर गर्न सक्यो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट हुनेछ भन्ने लाग्यो। र म बिबिए सेकेन्ड सेमेस्टर अध्ययन गर्दै गर्दा आफूले सिकेको कुरा व्यवहारमा लागू गर्ने उद्देश्यले आफ्नै युट्युब च्यानल नरेश राज भट्ट क्रिएट गरेँ र फार वेस्टर्न युनिभर्सिटी म्यानेजमेन्ट फ्याकल्टी र त्यसमा पनि बिबिए र बिबिएसका भिडियो कन्टेन्टहरू प्रेजेन्ट गर्न थालेँ। र मलाई यो आफ्नो नलेज सेयर गर्नको लागि प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा कैलाली मल्टिपल क्याम्पसप्रति आभारी छु। र बेला बेलामा मलाई फिजिकल क्लासेसहरू, विभिन्न इन्ट्रान्स प्रिपरेसन क्लासहरू पढाउनको लागि एउटा आफ्नो नलेज सेयर गर्ने महत्त्वपूर्ण कार्यमा मलाई मेरो नलेज सेयर गर्नको लागि अवसर दिनुभएकोमा स्वतन्त्र विद्यार्थी युनियनको सम्पूर्ण टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैलाली मल्टिपल क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी साथीहरू र समग्र सुदूरपश्चिम विश्वविद्यालयभरिका विद्यार्थी साथीहरूलाई यहीँबाट सम्झिँदै मेरो जीवनमा तपाईँहरूले एउटा थप इँटा थपिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। इक्जाममा राम्रो मार्क्स ल्याएर क्लास फर्स्टै भए पनि, कलेज टप नै गरे पनि र युनिभर्सिटी नै टप गरे पनि खुसी नमिल्दो रहेछ। वास्तविक खुसी त त्यहाँ लुकिएको हुने रहेछ जब हामी आफूले सिकेको कुरा अरूलाई सिकाउन सक्छौँ र उनीहरूले त्यहाँबाट सफलता प्राप्त गर्दछन् भने त्यतिखेर चाहिँ साँच्चीकै खुसी मिल्दो रहेछ। मलाई लाग्छ यो संसारमा सबैभन्दा खुसी र अनि महान कोही छन् भने ती गुरुहरू नै हुन्। हामीलाई बाटोमा हिँड्दाखेरि ध्यान दिएर हिँड, पढ्दाखेरि ध्यान देऊ, काम गर्दाखेरि ध्यान देऊ, जे गर्छौ ध्यान दिएर गर भनिन्छ, तर मुख्य कुरा ध्यान कसरी गर्ने कसैले पनि सिकाउँदैन। हाम्रो एजुकेसन सिस्टममा टिचिङ मात्र भयो, कता न कता लर्निङको अभाव भएको महसुस हुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा रुख छ र अर्को एक्स बन्चरो छ र एकजना मानिसलाई त्यो रुख काट्न दिइन्छ र त्यो सुरुको मान्छेले 6-7 घन्टा लगाएर त्यो रुख काट्न सक्छ र अर्को मान्छेलाई त्यो रुख काट्न दिइन्छ। जब अर्को मान्छेले रुख काट्नु अगाडि आधी घन्टा जति सुरुमा त्यो एक्स बन्चरोमा धार लगाउँछ।
आधी घन्टा धार जगाइसकेपछि त्यसपछि बल्ल रुख काट्न थाल्छ, उसले 1-2 घन्टामा त्यो रुख काट्न सक्छ। भन्नुको तात्पर्य हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने त्यो रुखलाई हामीले हाम्रो माइन्ड के अरे हामीले त्यो कोर्स सम्झ्यौँ भने, हामीले याद गर्नुपर्ने कुरा सम्झ्यौँ र त्यो एक्स बन्चरोलाई चाहिँ हामीले माइन्ड दिमाग सम्झ्यौँ भने यहाँबाट के बुझ्न सकिन्छ त भन्दाखेरि सर्वप्रथम त हामीले हाम्रो माइन्डलाई एनी how powerful बनाउनुपर्छ र पढ्ने टेक्निक हुन्छ र हामीले पढ्ने टेक्निक अनुसार पढ्यौँ भने हामीलाई सजिलो हुन्छ। र मेरो सजेसन जुनियर विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यो 4 वर्षको समयमा तपाईँहरूले अहिले मिहिनेत गर्नुभयो भने भोलि खुसी हुनुहुन्छ, अहिले दुःख गर्नु भएन भने भोलि दुःख पाउन सक्नुहुन्छ। त्यसैले यो जीवनको 4 वर्षको सुनौलो अवसरको सदुपयोग गरी आफूमा एउटा क्याम्पसको पाठ्यपुस्तकमा मात्र सीमित नभएर आफूमा एक्स्ट्रा स्किलहरू डेभलप गर्दै जानुहोला भन्न चाहन्छु। र अन्त्यमा जन्म दिने आमा बुवा र ज्ञान दिने गुरुहरूलाई खुसी राख्न सक्यौँ भने त्योभन्दा अरू ठुलो सफलता हुन सक्दैन। यति भन्दै म मेरा मनका कुराहरूलाई यही बिट मार्दै यहाँहरूबाट ओझेल पर्छु। हवस् त, धन्यवाद। I love you Campsie, missing forever.
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कैलाली बहुमुखी क्याम्पस 2022 ब्याचका सर्वोत्कृष्ट विद्यार्थी, व्यवस्थापन संकाय अन्तर्गत निरन्तर उत्कृष्ट नतिजा हासिल गरिरहनुभएका नरेश राज भट्टज्यूले हामी सबैको कार्यक्रमको समारोहको बिचमा धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको छ र स्वतन्त्र विद्यालय।